रासपा नेतृत्वमा नयाँ सरकार बनेदेखि उद्योगी व्यवसायी तथा लगानीकर्तामा एक प्रकारको त्रास देखिएपछि रासपा सभापति रवि लामिछानेले ढाडस दिएका छन्। गत चैत्र पहिलो साता रासपाका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सभापति लामिछानेले उद्योगी व्यवसायीलाई कुनै नेताले नभई देशको नीतिले संरक्षण गर्ने बताएका थिए। सोही कुरा आइतबार दोहोर्याएका छन्। उनले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको बताउँदै सरकार र राजनीतिक दलहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्नेमा जोड दिए। अब व्यवसायीहरूलाई कुनै पनि राजनीतिक दलको संरक्षण खोज्न नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाउँदै उनले देशको नयाँ नीतिले नै व्यवसायीको संरक्षण गर्ने बताएका हुन्। केही दिन अघि उद्योगी व्यवसायीले रासपाले आफ्नै चुनावी बाचा बिर्सेर व्यवसायीलाई पहिले थुन्ने अनि मात्र सुन्ने नीति अवलम्बन गरेको गुनासो पोखेका थिए। बालेन्द्र शाह नेतृत्वमा सरकार बनेदेखि नै उद्योगी व्यवसायीमाथि भएको धरपकडको विरोध गर्दै सरकारले निजी क्षेत्रलाई प्रतिपक्षी जस्तो व्यवहार गरेको आरोप लगाएका थिए। तर आइतबार रासपा र निजी क्षेत्रका प्रतिनिधिबीच भएको छलफलमा भने लामिछानेले सरकारले उद्योगी व्यवसायीलाई त्रासमा पार्न नचाहेको बताएका छन्। विगतका बेथिति अन्त्य गर्न केही निर्मम कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले सुशासनको मुद्दामा सरकार सम्झौता नगरी अघि बढ्ने दावी गरे। आर्थिक अपराधलाई आर्थिक दृष्टिकोणबाट हेरिनुपर्ने र व्यवसायीलाई बिना कारण आतंकित नपार्ने भन्दै उनले ढाडस दिएका हुन्। राज्यका संयन्त्र कब्जा गरेर गरिने ठूला स्क्यामहरूमा भने सरकार निर्मम हुने उनको चेतावनी छ।
उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूले केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ। हामीले कसका आधारमा यो गोल सेट गरे हो त? हामीले $3,000 चाहिँ प्रति व्यक्ति आयको गोल बनाइरहँदा अथवा हामीले सम्मानजनक मध्यम आय भएको मुलुक बन्छौँ 5 देखि 7 वर्षमा भनेर पिपुलमा गएर प्रमिस गरिरहँदा के हामीले हाम्रो अकाउन्ट्स, हाम्रो बिजनेस, हाम्रा वरिपरिका साथीभाइ हेरेका हो र? हामीले तपाईँहरूलाई नै हेरेको नि, हामीले एफएनसिसिआईलाई हेरेको, हामीले सिएनआईलाई हेरेको।
सरकारले सुशासनको अभियान सञ्चालन गर्दा इमान्दार व्यवसायीहरू आतंकित हुन नपर्ने सभापति लामिछानेले स्पष्ट पारेका छन्। सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको र कोही पनि व्यवसायी तथा लगानीकर्ता डराउन नपर्ने उनको भनाइ छ। सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्दै लामिछानेले निजी क्षेत्रसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको बताए। विगतमा राजनीतिक अस्थिरता र परिवेशका कारण व्यवसायीहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेका घटनाहरूलाई सरकारले राम्रोसँग बुझेको भन्दै उनले अब त्यस्तो अवस्था नदोहोरिनेमा ढुक्क हुन आग्रह गरे।
सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले भोग्नुपर्ने या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि मुलुकको अर्थतन्त्रमा जरा गाडेर बसेका नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्न सरकार निर्मम हुने बताउँदै आएका छन्। सुशासन कायम गर्नु सरकारको मुख्य लक्ष्य रहेको भन्दै उनले गलत गर्नेलाई नछाड्ने बताएका छन्। सुशासनलाई म्याक्रो र माइक्रो तहमा बाँडेर सेवा प्रवाहमा सुधार र संस्थागत भ्रष्टाचार निवारण गर्ने योजना सुनाउँदै मन्त्री वाग्लेले अपराध गर्नेहरूलाई पक्राउ गर्दा निजी क्षेत्रको मनोबल खस्कियो भन्नु गलत हुने बताए। कुनै पनि उद्यमीको आवरणमा अपराध गर्नेले उन्मुक्ति नपाउने उनको भनाइ छ।
पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ।
अर्थमन्त्री वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको भन्दै अब आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने समेत बताएका छन्। उनले रासपाको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताए। साथै आगामी बजेट निजी क्षेत्र मैत्री आउने दावी समेत उनले गरेका छन्। आइतबारको रासपासँगको छलफलमा व्यवसायीहरूले वर्तमान 2/3 बहुमतको सरकारसँग उच्च अपेक्षा राख्दै मुलुकमा लगानी मैत्री वातावरण र विशेष आर्थिक प्याकेजको माग गरेका छन्। उनीहरूले वैदेशिक लगानी भित्र्याउन, अन्तर्राष्ट्रिय छवि सुधार्न र सरकारी अवरोध हटाउनु पर्नेमा जोड दिए। उद्योगीहरूले भ्याटको बहुदर प्रणाली लागू गर्न, करका दरहरू घटाएर अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन र निजी क्षेत्रसँग सहकार्य गर्न सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र ताराकिणीको रिपोर्ट।